नमस्कार साथीहरू, तपाईहरुले थम्बनेलमा हेर्नु भएको होला त्यो हटको चित्र। अब त्यो हटको चित्र म MS word 2016 मा बनाउन गइरहेको छु। कसरी त्यो अमेजिङ 3D हटको चित्र बनाउने त्यो तपाईहरुलाई हेराउन गइरहेको छु। सबभन्दा पहिला इन्सर्टमा क्लिक गर्ने, त्यसपछि सेपमा क्लिक गर्ने, त्यसपछि हामीले यहाँनिर हटको एउटा साइनिङ हुन्छ त्यो खोज्ने, यहाँनिर छ, यसलाई म क्लिक गर्छु, यसलाई यहाँनिर ड्र गर्छु है। अब यसको जुन छेउछेउमा यसो कालो कालो आउटलाइन छ यसलाई हटाउनु पर्छ। हामी सेप आउटलाइनमा जाने, त्यसपछि सेट आउटलाइनमा गएपछि नो आउटलाइनमा गर्ने, यो हटिसक्यो। अब हामीले यहाँ चित्र लिनुपर्छ। तपाईँहरूले कलर दिँदा पनि हुन्छ, चित्र लिँदा पनि हुन्छ, तर म यहाँ कुनै एउटा इमेज लिन्छु, फ्लावरको इमेज लिन्छु। त्यसको लागि म सेप फिलमा क्लिक गरेँ, त्यसपछि यहाँ पिक्चरमा क्लिक गरेँ, त्यसपछि अब यहाँ वर्क अफलाइनमा क्लिक गरेँ, त्यसपछि मैले यहाँ क्लिक गर्छु। अब मैले यो चित्र लिन्छु, यसमा क्लिक गरेँ, त्यसपछि इन्सर्टमा यहाँ क्लिक गरेँ, यसरी चित्र आयो है। अब यो आइसकेपछि यसलाई अब हामीले 3D बनाउने, त्यसको लागि सेप इफेक्टमा जाने है। सेप इफेक्टमा गइसकेपछि हामी 3Dमा क्लिक गर्ने, त्यसपछि हामीले कस्तो स्टाइलको बनाउने होइन, म यहाँ क्लिक गरेँ होइन, यहाँ यस्तो स्टाइलको बनाऊँ। अब यसलाई हामीले 3Dमा लानुपर्ने हुन्छ है। 3Dमा लान चाहिँ हामीले यहाँनिर एउटा अप्सन ल्याउनु पर्ने हुन्छ अप्सनहरू। त्यसको लागि सेप इफेक्टमा जाने, त्यसपछि हामीले यहाँ बिहेभियर भनेको छ, बिहेभियरमा क्लिक गर्ने, त्यसपछि सिधै तल जाने है। यहाँ 3D option छ, यहाँ 3D option यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ हाम्रो अप्सन आइसक्यो, यहाँ हामीले यस्तरी 3D बनाउने। सबभन्दा पहिला हामी यहाँ माथिको चलाउँ है, वेटमा चलाइदिउँ त अलिकति, यसरी यहाँ साइनिङहरू बढ्दैछ। अब हामी यस बटममा जान्छौँ, यसको वेट पनि हामी बढाउन सक्छौँ यसरी, यसको पहिला हाइट पनि बनाउन सक्छौँ है। यसरी हामी हाइट पनि बढाउन सक्छौँ, यहाँ क्लिक गरेर हाइटमा यहाँ यसरी हाइट बढाउन सक्छौँ। यो हाइट बढिरहेको छ, हेर्नुहोस् तपाईँले। अब यो अलिक ठुलो साइजमा हेरौँ होला है। यसरी यो अमेजिङ हट यहाँ बन्दैछ। अब यसलाई हामी चाहिँ कस्टमाइज गर्न सक्छौँ, यसको लुकहरू दिन सक्छौँ होइन, यसको लुक्स कस्तो बनाउने हो यो होइन, यसको लुक्स कस्तो बनाउने हो त्यो दिन सक्छौँ होइन। यसरी यहाँ लुक्सहरू चेन्ज हुँदैछ है, अगाडिको लुक्सहरू चेन्ज भयो, अब पछाडिको लुक्स पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। यसको लागि चाहिँ यहाँ जाने, पछाडि लुक्स चेन्ज भयो, यसलाई चाहिँ अब हामीले अलिकति हाइट बढाइदिउँ, चौडा बनाइदिउँ। कति चौडा बनायो, धेरै चौडा पनि ठिक हुँदैन होइन, धेरै चौडा बनाउनु पनि सक्नुहुन्छ तपाईँ, यसरी धेरै चौडा बनाउन सक्नुहुन्छ है। यसको हाइट दिन सकिन्छ। अब हामी यतिमै राखौँ होला। अब हामी यसमा चाहिँ बेड दिउँ होइन, बेल्ट दिउँ, यसरी छेउछेउमा यसरी बेल्ट दिउँ है। अलिक सानो भयो, यसलाई अलिक ठुलो बनाइदिउँ है। ल अब हामी यसलाई चाहिँ के बेल्ट दिउँ, छेउछेउमा बेल्ट दिउँ होइन। अब यसको लागि चाहिँ हामी कलरमा जानु, यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामी यहाँ जाने, डेप्थमा जाने। अब कुन कलर तपाईँलाई मनपर्छ त्यो दिने, म चाहिँ रेड दिन्छु है। यसरी मैले रेड दिएँ, यहाँनिर रेड आयो। अरू पनि दिँदा हुन्छ, रेडै दिँदा पनि भन्ने छैन, हामीले यहाँनिर व्हाइट दिँदा पनि हुन्छ है। अब यहाँ तपाईँलाई अरू कुनै कलर पनि दिँदा हुन्छ, तर यहाँ म चाहिँ रेड दिएँ है। वेल आएछ है, म रेड दिएँ यसमा, यहाँ बेल्ट मैले रेड दिएँ। अब अर्को यहाँ छेउछेउमा हुन्छ, यसको छेउछेउमा हुन्छ। यसको लागि चाहिँ म अरू कुनै एउटा कलर चुन्छु, यहाँनिर यसरी छाने। अब हामीले यो रेडलाई, यो रेड बेडलाई हामी चौडाइ पनि बनाउन सक्छौँ, यसरी हामी चौडाइ बनाउन सक्छौँ। यो रेड बढ्यो। अब हामीले यो पनि छ, यसको पनि चौडाइ बनाउन सक्छौँ यसरी। यसरी भइसक्यो। अलिक यो चौडाइ अलिक ठिक लागेन, यसलाई सानो बनाऊ है। ल साइनिङ बनाऊ। अब हामीले के गर्ने, यो जुन हट छ हाम्रो अमेजिङ हट छ, यो अमेजिङ हटले चाहिँ यसरी हाम्रो तिर गएर चाहिँ यहाँ छेडेर यता निस्किएको निकाल्नुपर्छ। त्यसको लागि चाहिँ कहाँ जाने, इन्सर्टमा जाने, त्यसपछि सेपमा जाने, यसपछि हामी यो लाइन लिने, लाइनलाई हामीले चाहिँ सिधै यसरी यहाँनिर चाहिँ गएको हामी यसरी हेराउने है यसलाई। अब यो लाइनलाई चाहिँ हामीले अलिक मोटो बनाउनलाई चाहिँ सेप आउटलाइनमा क्लिक गर्ने, त्यसपछि यहाँ वेटमा जाने, यसको वेट ठुलो गरिदिने। अब फेरि कलर हामीले गर्नुपर्छ, सेप आउटलाइनमा जाने, यसको ब्ल्याक गरिदिने। अब हाम्रो चाहिँ अर्को यहाँ तिर चाहिँ वार पार भएको यता गएको हामी हेराउनुपर्छ। यसको लागि चाहिँ यो एरो लिने, एरो लिइसकेपछि हामीले फेरि यसै ठाउँबाट चाहिँ सिधा यहाँ गर्ने, किनभने सिधा गर्नुपर्ने हुन्छ, त्यसैले मैले यो गरेको हुँ। यहाँ लाने, अब फेरि सेप आउटलाइनमा जाने, यसको मोटाइ बनाउनु पर्छ, यसको मोटाइ बढाउने यसरी है। अब यसको कलर गर्ने, फेरि सेप आउटलाइनमा जाने, यसलाई कलर चाहिँ रातो दिने। अब हामी यसलाई सिधै यहाँबाट समातेर यहाँ पारेर लाग्दिने यसरी है।
यसरी पारी लगिदिने। अब हामीले त्यो अगाडि छ, यसलाई पछाडि लानुपर्ने हुन्छ, अगाडि त सुहाउँदैन। यसको लागि हामीले चाहिँ के गर्ने, यसलाई सिलेक्ट गर्ने, यहाँ जाने, सेन्ड ब्याक, यहाँ त गयो। अब यसमा पनि जानुपर्छ, फेरि यसलाई सिलेक्ट गर्ने। अब हामी गएर यहाँ सेन्ड ब्याकग्राउन्डमा जाने, यसको पछाडि यो एरो पछाडि गयो। अब यसरी यति चाहिँ कस्टमाइज भयो है। अब अर्को कुरा के हो भनेदेखि हामीले अब यो तीरबाट चाहिँ ब्लडहरू चुहिराखेको तल झरिराखेको हेराउनु पर्ने हुन्छ। त्यसको लागि फेरि इन्सर्टमा जाने, सेपमा जाने, त्यसपछि हामीले यो लिने है, यो साइन होइन, यो लिने, त्यसपछि यसलाई क्लिक गरेर यहाँ ल्याउने है, यहाँ ल्याउने। यहाँ चाहिँ अब के हुन्छ भने यसलाई चाहिँ यस्तो गर्ने, यसलाई चाहिँ अलिक कस्टमाइज गर्नुपर्ने हुन्छ। यसरी लामो, यसलाई चाहिँ यसरी लामो भयो है। अब यसलाई चाहिँ हामीले चाहिँ अझै यता घुमाइदिने, ल यसलाई अझै सानो बनाउने, सानो बनाउन सक्छौँ। यसको आउटलाइन छ है। अब हामीले सेप आउटलाइनमा गएर चाहिँ नो आउटलाइनमा क्लिक गरिदिने। अब हामी सेप फिलमा गएर चाहिँ रातो कलर यसलाई फिल गरिदिने। अब यसलाई हामी यहाँ लगेर राख्ने, यहाँ भयो नि त नि। अब यसलाई चाहिँ हामी धेरै बनाउनु पर्ने हुन्छ। यसलाई सिलेक्ट गर्ने है, यसलाई कपी गर्ने। अब यसलाई के गर्ने त फेरि पेस्ट गर्ने है, पेस्ट गर्ने। तर पेस्ट गर्दा चाहिँ यो यहाँ बस्दैन, यता आएर बस्दा हामी वर्डमा गरिरहेका छौँ। हामी यसलाई चाहिँ हामी के भन्छ पावर पोइन्ट पनि गर्न सक्छ। पावर पोइन्ट गर्दा चाहिँ अलिक राम्रो हुन्छ, तर मैले चाहिँ सजिलोको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो वर्डमा हेरेको। यो वर्ड 2016मा चाहिँ हुन्छ है, अरूमा चाहिँ हुँदैन, 2016देखि माथिमा हुन्छ। तपाईँले यो ब्लडको थोपा कतिवटा चाहियो त्यतिवटा यहाँ पेस्ट गर्नुहोस् है। अब यसलाई ब्लडलाई थोपा सिधै यो समातेर यहाँ आउँदैन, नआएपछि हामीले के गर्ने त यसलाई ब्लडले थोपाले क्लिक गर्ने र यस्तो साइनमा गएर क्लिक गर्ने, यस्तो आउँछ, यहाँ क्लिक गर्ने, यस्तो गर्दै चाहिँ सबै यहाँ ल्याउने है। ल फेरि क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, त्यसपछि यसलाई समातेर यहाँ ल्याउने। सिधै हामीले कपी गरेको चाहिँ यहाँ आउँदैन है। नआएपछि यसलाई क्लिक गर्ने र यसमा क्लिक गर्ने र यहाँ क्लिक गर्ने, यसलाई समातेर यहाँ ल्याउने हैन। सबैले यस्तै गर्ने। अब हामीले भुइँमा चाहिँ यहाँ ब्लड हेराउनु परेको हुन्छ है। अब यहाँ भुइँमा ब्लड हेराउँदा चाहिँ तपाईँले छरिएको ब्लड हेराउँदा फेरि इन्सर्टमा जाने, अब छरिएको हामीले सेपमा जाने। अब यसको लागि चाहिँ यो लिने है, यो लिएपछि यसलाई क्लिक गर्ने, यहाँ ल्याएर यसरी यसलाई यहाँनिर राखिदिने। अब यसको छेउछेउमा आउटलाइनहरू छ है, कालो कालो छ, यसलाई सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिने र सेप फिलमा गएर चाहिँ रातो कलर बनाइदिने यसरी है। अब यसलाई फेरि कपी गर्ने, अब अरू चाहियो यसलाई यहाँ पेस्ट गर्ने, त्यसपछि यसलाई चाहिँ अघि जस्तै गर्ने है, गरेर चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ है। यसलाई अलिक सानो बनाउन सक्नुहुन्छ, यता राख्न सक्नुहुन्छ यसरी। ल अब भइसक्यो होइन। अब हामीले यहाँ पनि अलिकति ब्लड चुहिरहेको हेराउनु पर्यो, त्यसको लागि अघिकै यसलाई नै सानो बनाएर हामी यहाँ ल्याउन सक्छौँ। सानो बनाउने यसलाई चाहिँ भने यसरी घुमाउने र यसलाई समातेर यहाँ ल्याइदिने। अब यहाँ यो डन्डीलाई माथि ल्याउनु पर्छ, यो डन्डीलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि अब यहाँनिर जाने है, यहाँ ब्रिङ फरवार्ड भनेको ठाउँमा जाने र ब्रिङ टु फ्रन्ट गरिदिने। ल यहाँ अगाडि आयो। ल यसरी हटलाई चाहिँ हामी बनाउन सक्छौँ। यसरी तिरले घोचेको, ब्लडहरू चुहेको। अब यसलाई हामी ग्रुपमा लानुपर्ने हुन्छ। यसको लागि चाहिँ सिलेक्टमा क्लिक गर्ने र सिलेक्ट अब्जेक्टमा क्लिक गर्ने र यसलाई पुरै सिलेक्ट गर्ने। यहाँदेखि सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ हामी ग्रुपमा लाने, यहाँ क्लिक गर्ने, राइट बटन थिचेर यसो ग्रुपमा लाने। त्यसपछि हामी अब यसलाई जता जाँदा पनि यो बिग्रिँदैन। यहाँ हेर्नुहोस्, कता लाँदा पनि यो बिग्रिँदैन। यसलाई कपी गरेर अरू ठाउँमा पनि हामी लान सक्छौँ, यसलाई इमेज पनि बनाउन सक्छौँ है। ल यसरी हामी हटलाई एमेजिङ हट बनाउन सक्छौँ एमएस वर्ड 2016मा।
हामी यसलाई पावर पोइन्टमा पनि बनाउन सक्छौँ र यसलाई हामीलाई अनेक डिजाइनहरू हामी दिन सक्छौँ पावर पोइन्टमा। आज म तपाईँलाई यो वर्डमा बनाएर हेराएँ। पछि फेरि म यस्तै एट्र्याक्टिभ 3D चित्रहरू, इमेजहरू चाहिँ म एमएस पावर पोइन्टमा बनाएर देखाउनेछु। आजको लागि यति नै। नमस्कार।